दर्शकवृन्द नमस्कार। कार्यक्रम संकटका सारथीको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। संकटका सारथीमा हामी अहिले कोभिड महामारीका कारण सिर्जित परिस्थितिसँग जुझ्न अग्रपंक्तिमा बसेर काम गरिरहनुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही क्रममा हामी कर्णाली प्रदेशको राजधानी सुर्खेत आइपुगेका छौँ र सुर्खेतको प्रदेश अस्पतालमा प्रवाह गरिरहेका सेवाको विषयमा आजको संकटका सारथी केन्द्रित रहनेछ। अब हामी अस्पतालका निर्देशक प्राध्यापक डाक्टर डम्बर खड्कासँग कुराकानी गर्दैछौँ। अब लागौँ उहाँसँग गरिएको कुराकानीतर्फ। स्वागत छ डाक्टर साहब।
धन्यवाद छ यहाँहरूलाई।
यो सङ्कटको समय छ, यहाँहरू सङ्कटको सारथीको रूपमा अझ भनौँ अहिले त सामाजिक सञ्जालमा विभिन्न खालका कोटेसनहरू आइरहेछन्, मन्दिरमा भगवान् भेटिँदैनन्, सेतो ड्रेस लगाएर अस्पतालहरूमा भेटिन्छन् भन्छन्। यो सुन्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ?
अवश्य पनि हामी चाहिँ नि अब जुन जब यो जागिर खानलाई अथवा चाहिँ नि सर्भिस गर्नलाई सुरु गऱ्यौँ, हाम्रो मनमा नै के रह्यो भन्दाखेरि हाम्रो सेवा नै हो हाम्रो धर्म। हामीले चाहिँ नि सेवा भाव लिएर नै हामी यो क्षेत्रमा चाहिँ आउनुपर्छ भन्ने त्यो हिसाबले म व्यक्तिगत रूपमा भन्दा पनि सेवा भाव र चाहिँ नि सेवा गर्नुपर्छ भनेरै म चाहिँ यसमा जागिरमा अहिलेभन्दा 30-35 वर्ष अगाडि नै जोइन गरे हो। त्यो अनुसार नै अहिले चाहिँ नि अब खास गरेर सङ्कटको बेलामा स्वास्थ्यकर्मी अथवा चाहिँ चिकित्सकहरूको भूमिका प्रमुख नै रहँदै आएको छ र रहन्छ पनि। किन भन्दाखेरि दुःख परेर नै आउने हो, बिरामी भएर नै आउने हो अस्पतालमा होइन। त्यस्तो बेलामा हामीले चाहिँ नि कमसेकम राम्रो शब्द बोलेर, राम्रो चाहिँ नि व्यवहार गरेर, उहाँहरूले चाहिँ नि भर्ना गरेर निको पारेर पठाउँदाखेरि हामीलाई अवश्य पनि सन्तोषको चाहिँ सास फेर्न चाहिँ हामीलाई चाहिँ आनन्द आउँछ।
त्यो सुरुवातमा जतिखेर 30-35 वर्ष अगाडि यहाँले सेवा आरम्भ गर्नुभएको थियो, अहिले आइपुग्दा चाहिँ प्राध्यापक डाक्टर हुनुसम्म पुगिसक्नु भएको छ। यो बिचका अनुभवहरू कतिको मन कुणिने खालका थिए जतिको अहिले कोभिडले कुणाइरहेको छ?
हजुर, म चाहिँ नि अब तलै लेभलबाट पढ्दै जागिर खाँदै पढ्दै जागिर खाँदै गरेर अहिले चाहिँ नि यो अवस्थासम्म पुगियो होइन। यसको लागि चाहिँ नि अब नेपाल आमालाई नै म चाहिँ नि प्रणाम गर्न चाहन्छु। किन भन्दाखेरि त्यतिखेर हाम्रो प्राइभेट कलेजहरू थिएनन् होइन, सरकारी संस्थाबाट अहिलेसम्म पनि एक पैसा पनि खर्च नगरेर पढ्न पाइयो। त्यसको लगानी चाहिँ जुन देशले मलाई गर्यो, मैले त्यसको चाहिँ दायित्व पुरा गरिरहेको चाहिँ मलाई महसुस भएको छ। त्यसमा म चाहिँ गर्व पनि गर्न चाहन्छु। सुरुका दिनहरूमा त अब गाह्रो थियो। अब म काठमाडौँ पनि गरेँ, पोखरामा गरेँ, कालीकोटमा गरेँ। जागिरको सिलसिलामा सुर्खेतमै चाहिँ बढी जसो गरियो। किन भन्दाखेरि यो जन्मथलो भएर पनि होला चाहिँ नि मैले प्रण गरेको थिएँ कि म आफ्नो जन्मथलोमा बसेर यहाँका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई नै म आफ्नो जीवन हुने बेलासम्म नै मैले सेवा गर्छु भन्ने मलाई चाहिँ त्यो मनमा चाहिँ बसिरहेकै थियो। त्यसअनुसार नै अहिले चाहिँ नि अब प्रदेश अस्पतालको क्षेत्रीय अस्पतालदेखि लिएर अहिले प्रदेश अस्पतालको प्रमुख रूपमा मैले काम गर्ने एउटा अवसर पाइरहेको छु। लगभग 5 वर्ष भइसक्यो। यसमा चाहिँ नि धेरै उतार चढावहरू चाहिँ आए। दिनदिनै हामीले चाहिँ प्रगतिका मार्गहरू अगाडि बढ्दै गइरहेका छौँ। जनतालाई पनि सेवा दिने क्रममा हामीले दिनदिनै थप सेवाहरू प्रदान गरिरहेकै छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ केही समयमा हामी चाहिँ नि कर्णालीवासीलाई सकभर बाहिर चाहिँ नि उपचार गर्नको लागि जान नपरोस् भन्ने हिसाबले नै विशाल चाहिँ नि योजना बनाएर हामी दिनदिनै अहोरात्र हामी खटिरहेका
मैले महामारी र यो सङ्क्रमणको यो फैलावट जुन छ योबाट सिर्जित परिस्थितिका कारणले गर्दा बिरामी हुनुभएका बिरामीहरूको अवस्थालाई हेर्दाखेरि तपाईँको मानवीय त्यो गुण हुन्छ नि एउटा चाहिँ भावनात्मक रूपमा चाहिँ मन कतिको कुणिन्छ भन्ने प्रश्न हो डाक्टर साहब।
हजुर, अवश्य पनि जब चाहिँ नि तपाईँको आइसोलेसन वार्डहरूमा बिरामीलाई हेरिन्छ, बिरामीहरू आउँदाखेरि भर्ना हुँदाखेरि उहाँहरूको अवस्था देखिन्छ होइन। अनि हामीलाई रियालिटी त के रहेछ त, बिरामीको चाहिँ आत्मामा के छ, बिरामीले कतिको दुःख पाइरहनु भएको छ, त्यो पीडा, त्यो चाहिँ नि उहाँका आफन्तहरूको पीडा, त्यो हामीले चाहिँ भित्रदेखि नै हामीले ग्रहण चाहिँ गरेकै अवस्था हो। त्यो भावनाले नै हामीले चाहिँ सेवा भावले नै सबैले अहोरात्र खटेर काम गर्नुभएकै छ। त्यही हो, हाम्रो राम्रो पक्ष के रह्यो त भन्दाखेरि दुईवटा संरचना भयो, एउटा पुरानो एउटा नयाँ। अहिलेभन्दा एक महिना अगाडिसम्म हामीले पुरानै संरचनामा सम्पूर्ण सेवाहरू यथावत दिइरहेका थियौँ। अरू अस्पतालभन्दामा हाम्रो फरक यही नै रह्यो, किन भन्दाखेरि अरू अस्पताल कति अस्पतालहरू ठुला ठुला अस्पताल बन्द पनि गरिएका अवस्था आए यो चाहिँ कोभिड पोजिटिभ बिरामीहरू आएदेखि। तर हामीले अरू अन्य नन कोभिडका बिरामीहरूलाई अपरेसनदेखि लिएर सम्पूर्ण सेवाहरू पहिलाभन्दा अझ बढी नै हामीले अपरेसनहरू गऱ्यौँ, पहिलाभन्दा बढी नै हामीले डेलिभरी चाहिँ नि गर्भवती महिलाहरूलाई चाहिँ सेवा दियौँ। त्यसले गर्दाखेरि हामीलाई गर्व छ कि हामीले अरूले भन्दा उत्कृष्ट चाहिँ काम चाहिँ सेवा चाहिँ हामीले गर्न सक्यौँ।
जस्तो प्रदेशको सुविधा सम्पन्न अस्पतालको निर्देशकका रूपमा रहिरहँदा कहिलेकाहीँ अभावहरू सामग्रीको उपकरणको अभावका कारणले गर्दा, जस्तै कोभिडकै सन्दर्भमा अक्सिजनको अभाव पनि यहाँहरूले झेल्नु पर्यो, त्यो बिचमा सेवा प्रवाह गर्दाखेरिको जटिलताको सन्दर्भ जुन थियो त्यसलाई अलिकति सेयर गरौँ न।
यस्तो हुँदो रहेछ, अब पैसाले मात्रै सबै कुरा पनि पुग्दो रहेछ। पछिल्लो समयमा गत सालदेखि नै जब हामीलाई चाहिँ नि कोभिड पोजिटिभ बिरामीहरू आउन थाले हाम्रो प्रदेश अस्पतालमा, सुरुकालदेखि नै प्रदेश सरकारले हामीलाई यथेष्ट चाहिँ सहयोग चाहिँ गरेकै हो, त्यसमा चाहिँ नकार्न सकिँदैन। सङ्घीय स्वास्थ्य मन्त्रालयबाट पनि केही सहयोगहरू आयो, तर प्रदेश सरकारकै मातहतको अस्पताल भएको हुनाले उहाँहरूले जिम्मेवारी चाहिँ नि वहन गर्नुभएकै हो। त्यसमा भित्र कसरी म्यानेजमेन्ट गर्ने, कसरी सामानहरू चाहिँ गर्ने भन्ने कुरा त्यो हाम्रो पाटो हो। त्यो भावनाले हामीले त्यो गरेकै थियौँ। यो पाला के भइदियो भन्दाखेरि तपाईँको बिरामीहरू 81 बढिदिनु भयो। बढ्दाखेरि चाहिँ नि अक्सिजन प्लान्ट पनि धन्न हामीले चाहिँ नि कोभिड आउनुभन्दा पहिला नै दुईवटा प्लान्ट चाहिँ हामी कहाँ थिए, तर त्यसले चाहिँ सीमित चाहिँ बिरामीलाई मात्रै दिनु मिल्दो रहेछ। त्यसले चाहिँ दिँदा दिँदै पनि सिकिस्त बिरामीहरूलाई त्यसले पुग्दो रहेछ। त्यसका लागि चाहिँ नि हामीले नेपालगञ्जबाटै सिलिन्डरबाट अक्सिजन चाहिँ ल्याउनु पर्ने अवस्था चाहिँ हुँदो रहेछ। जसका लागि चाहिँ नि अब प्रदेश हाम्रो पनि परेन, नेपालगञ्ज पाँचौँ प्रदेश पऱ्यो, त्यसमा पनि ठुला ठुला अस्पतालहरू जहाँ चाहिँ धेरै बिरामी त्यहाँ पनि रहे र त्यहाँ चाहिँ अक्सिजन पूर्ति नगरेसम्म हामीलाई नदिने भन्ने हो त्यहाँको चाहिँ त्यस्तो।
एकपटक त अक्सिजन खोसियो भन्ने खालको कुरा
हजुर अवश्य पनि त्यहाँको बिरामीहरू आउँदो रहेछन्। तपाईँको हाम्रो ट्रक चाहिँ लाइनमा छ, लोड गरे अक्सिजन पनि तपाईँको त्यहाँको बिरामी भिजिटरहरू आएर खोसेर पनि लिनुभएछ। त्यस्तो अवस्था हुँदाखेरि एक हप्ता जति हामीलाई साह्रै चाहिँ तनावमै हुनु पर्यो, जबकि 2 दिन त हामीको अक्सिजन पनि आइदिएन। त्यही कारणले नै कमसेकम जनताहरू मर्नबाट बचाउनुको लागि पनि सिकिस्त भएका बिरामी कमसेकम त्यो दिन नेपालगञ्जै भए पनि जाउन् र ज्यान बचाउन् भन्ने धैर्यले मैले चाहिँ नि एक दिनको लागि अस्पताल बन्द गर्ने सूचनै मैले निकाले हो।
गर्नुपर्ने कठोर निर्णय लिनुपर्ने अवस्था भयो
हजुर, त्यसले गर्दाखेरि मलाई चाहिँ नि एक रत्ती पनि मलाई चाहिँ नि आत्मग्लानि भएको छैन। किन भन्दाखेरि मैले बिरामीका हितका लागि मैले त्यो निर्णय गरेका थिएँ। मैले ढाँट्ने कुरा मैले गरिनँ, जे तथ्य हो त्यो मैले चाहिँ नि गरे हो। त्यो भावनाले मैले कुनै संस्थाको विरुद्ध, सरकारको विरुद्ध, आफ्नै अस्पतालमा चाहिँ आउने बिरामीहरूलाई असजिलो होस् भन्ने कदापि मेरो त्यो चाहिँ चाहना थिएन। तथापि त्यो सूचना दिँदा दिँदै पनि आएका बिरामीलाई म स्वयं पनि रातिको 11-12 बजीसम्म बसेर चाहिँ नि अक्सिजनको म्यानेज गरेर एडमिसन चाहिँ मैले गरेको छु। त्यो भावनाले भोलिपल्ट जब बिहान पख 4-5 बजीदेखि अस्पतालमा चाहिँ नि अक्सिजन सिलिन्डरहरू आउन थाले, त्यसपछि मैले अर्को दिन नै फेरि सल्लाह गरेर सूचना चाहिँ नि अर्को सूचना टाँसेपछि जारी गरेपछि अनि चाहिँ नि अझ सहज भयो।
जारी गर्नु।
त्यसले गर्दाखेरि एउटा चाहिँ देशमा एउटा चाहिँ वेब उत्पन्न भयो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि रियालिटी त हामीले देखाइदियौँ नि त। त्यसले गर्दाखेरि सरकार पनि झकझकिनु भयो। हाम्रो चाहिँ नि जसले चाहिँ अक्सिजनमा अलिकति रोक गर्नुभएको थियो सायद उहाँलाई पनि आँखा खुल्यो होला र सङ्घीय मन्त्रालयले पनि यसमा चाहिँ नि अलिकति उहाँहरूले पनि चासो देखाउनु भयो र हामीलाई चाहिँ बिरामीका लागि चाहिँ नि फाइदै भयो जस्तो लाग्छ।
जस्तो यो एउटा टिम वर्क पनि होला, यो विभिन्न खालका महामारीहरू विरुद्ध लड्नका लागि चिकित्सकका दृष्टिकोणले पनि। एकपटक मलाई स्मरण छ, मलाई अलिकता समस्या पर्दाखेरि कोभिडकै सन्दर्भमा मैले डाक्टर साहबसँग रातिको समयमा एउटा परामर्श लिएको थिएँ र त्यो अप्ठ्यारो पऱ्यो भने यो औषधि चाहिँ तपाईँ प्रयोग गर्न सक्नुहुन्छ भनेर हजुरले मलाई टेक्स्ट गरिदिनु भएको थियो। यस्तै खालको स्वभाव प्रस्तुत गर्नुहुन्छ तपाईँ मातहतका प्रदेश अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी सबैजनाको स्वभाव चाहिँ त्यही तरिकाले ट्रिट गरिराख्नु भएको छ, कस्तो छ टिम वर्क?
हजुर, हाम्रो टिमवर्क चाहिँ राम्रो छ। हामी लगभग दिनदिनै नै यो चाहिँ कोभिड रेस्पोन्स टिमको चाहिँ मिटिङ पनि बस्छौँ। के भइरहेको छ, कसरी हामीले राम्रोसँग चाहिँ नि जनतालाई चाहिँ नि मेसेज दिने, कसरी चाहिँ सुविधा दिने, भर्ना भएकालाई त्यही अनुसारले कसरी म्यानेज गर्ने, जो चाहिँ नि घरमा बसिरहनु भएको छ उहाँहरूलाई के किसिमको मेसेज दिने, फोन गर्नुभयो भने कसरी रेस्पोन्स गर्ने भनेर हामीले छुट्टै एउटा चाहिँ टेलिमेडिसिन चाहिँ विभाग पनि छ हामीकोमा। चाहिँ कोभिडमा जुन के अरे फोकल पर्सन हुनुहुन्छ, त्यसपछि लजिस्टिकको हामीले छुट्टै चाहिँ नि विभाग चाहिँ खडा गरेका छौँ होइन।
त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि बिरामीले जुनसुकै बेला पनि 24 घन्टा हामीले चाहिँ नि त्यो फेसबुकमा टेलिमेडिसिनको दुईवटा नम्बर पनि दिएको छौँ। त्यो नम्बरमा उहाँहरूले 24 घन्टा फोन गर्न सक्नुहुन्छ र त्यसरीको माध्यमबाटै हामीले सम्बन्धित विषयका कुराहरू भयो भने सम्बन्धित विज्ञ डाक्टरसँग नै उहाँहरूले कम्युनिकेट गरेर चाहिँ नि त्यसको उत्तर दिनुहुन्छ, उहाँहरूलाई चाहिँ सुझाव दिनुहुन्छ। होइन त्यो प्यारामेडिक्स भाइकै लेभलको कुराहरू भयो भने उहाँहरूले नै 24 घन्टा चाहिँ उत्तर दिएर उहाँहरूलाई चाहिँ नि चित्त बुझाउने काम त्यसरी गरिरहेका छौँ। अहिले हामीले दिनदिनै के गरेका छौँ भन्दाखेरि फेरि त्यो टेलिमेडिसिन विभागमै एकजना विशेषज्ञ चिकित्सक रोटेसनमा दिनको 1-2 घन्टा त्यही नै के अरे उपस्थित हुनुहुन्छ र जुन बिरामीहरूले अथवा चाहिँ नि क्लाइन्टहरूले जिज्ञासा राखेका कुराहरू प्रत्यक्ष चाहिँ नि टेलिमेडिसिन अडियो भिजुअलमै चाहिँ नि कुराहरू गर्नुपर्ने भएपछि त्यो विज्ञ डाक्टरहरूले त्यो 1-2 घन्टामै उहाँहरूले 10-15 जना कति हुनुहुन्छ उहाँहरूले त्यो बेलामै त्यसरी चाहिँ नि मेसेज चाहिँ नि आदान प्रदान गर्ने त्यसरी सिस्टम चाहिँ हामीले बसाएका छौँ।
सेवा प्रवाहमा विभिन्न खालका सामाजिक तत्त्वहरूले पनि अलिकता उत्प्रेरणा र प्रभाव पार्ने कुराहरू पनि हुन्छ। जस्तो अहिले सामाजिक सञ्जाल मार्फत निर्माण भएका सामाजिक समूहहरूले पनि तपाईँहरूलाई केही सहयोग गरिराखेका छन् होला, अर्थात् अर्को कुनै सामाजिक दृष्टिकोणका कारणले गर्दा सेवा प्रवाहमा अलिकता चुनौती थपिएको छ होला। यो दुईटालाई अलिकता कम्पाइल गरेर हेऱ्यो भने चाहिँ
यो यसो हुँदो रहेछ, अब दुइटै पाटा हुँदो रहेछ। जस्तो हामी पोजिटिभ, एकदमै पोजिटिभ छौँ कि हामीलाई चाहिँ पत्रकार बन्धुहरूले असाध्यै नै हामीलाई सहयोग चाहिँ गर्नुभएको छ। प्रदेश अस्पताल, क्षेत्रीय अस्पताल हुँदा पनि अहिले प्रदेश अस्पताल स्थापनाकालदेखि नै सबै साथीहरूसँग हाम्रो राम्रो सम्बन्ध छ। उहाँहरूले हामीलाई हामीले गरेको चाहिँ सायद मेहनत, हामीले गरेको बिरामीप्रतिको चाहिँ नि सेवाभाव अथवा चाहिँ नि हामीले गरेको चाहिँ नि बिरामीकै लागि यो कर्णाली प्रदेश अस्पतालमा हामीले कसरी चाहिँ नि सबैले मेहनत गरेर यो अस्पताललाई अगाडि बढाउनमा कोसिस गरिरहेका छौँ भन्ने सबैले सायद बुझेर नै होला पत्रकार बन्धुहरूबाट असाध्यै सकारात्मक सहयोग हामीलाई निरन्तर भइरहेकै छ। आगामी दिनमा पनि हामीले त्यही सहयोगकै अपेक्षा गरेका छौँ। अर्को तप्ता के हुँदो रहेछ भन्दाखेरि हामी त सरकारी अस्पताल, म त्यसको पनि प्रमुख भएको कारणले देशमा चाहिँ विभिन्न किसिमका चाहिँ विकृतिहरू, व्यथितिहरू छन्। म के चाहन्छु भन्दाखेरि यो अस्पताल एउटा चाहिँ देशकै नमुना सरकारी अस्पताल होस्, जहाँ चाहिँ नि एउटा चाहिँ नि अनुशासन नियममा रहेर सबै चाहिँ स्टाफहरूले, खास गरेर डाक्टरहरूले आफ्नो अफिस समयमा त्यो अस्पतालभित्रै बसेर सेवा चाहिँ प्रदान गरून्, बाहिर चाहिँ नि त्यो समयमा कुनै आफ्नो प्राइभेट क्लिनिकहरूमा चाहिँ नगरून् भन्ने त्यो अनुसार नै हामीले, म आएको 5 वर्ष भयो, त्यहाँदेखि नै मैले यो चाहिँ नि स्ट्रिक्टली हामीले फलोअप गरेका छौँ। अर्को कुरा चाहिँ नि एजुकेसनका कुराहरू पनि हामी डेली क्लासहरू गर्छौँ, हप्तामा एकचोटि क्लास गर्छौँ, जसले गर्दाखेरि अपडेट हुने पनि मौका चाहिँ पाइरहेका छन् सबै हामी साथीहरूले। अर्को कुरा के हुँदो रहेछ भन्दाखेरि फेरि बिजनेस भन्ने अर्को पाटो हुँदो रहेछ तपाईँहरूको चाहिँ नि मेडिकल बिजनेस, जसले गर्दाखेरि जुन प्राइभेट सेक्टरमा चाहिँ नि बिजनेस गर्ने अस्पतालहरू अथवा चाहिँ नि नर्सिङ होमहरू, उहाँहरू फेरि के हुँदो रहेछ भन्दाखेरि सरकारी अस्पताललाई अलिकति कमजोरी गराउनु पाएको भए सायद हाम्रो बिजनेस बढ्थ्यो कि भन्ने पनि एउटा पाटो त्यो चाहिँ मैले अनुभव गरेको छु। मेरो चाहिँ यो जीवनमा जति मैले चाहिँ स्वास्थ्यमा चाहिँ नि लगानी गरेँ, यो सुर्खेतमा त अलिक कमी नै छ, तैपनि यहाँ पनि यो चाहिँ अलिअलि हाबी चाहिँ छ। देशमा त उत्कृष्ट रूपमा छ। इभन काठमाडौँकै ठुल्ठुला अस्पतालहरूमा काम गर्ने डाक्टरले त्यही बिरामीहरूलाई बाहिर लिएर चाहिँ नि अपरेसन गर्ने, उपचार गर्ने चाहिँ चलन चाहिँ हामीले सुनेकै छौँ। तर हजुर हो, तर हामीले त्यो गरेका छैनौँ र त्यो नगर्नलाई मैले चाहिँ नि एकदमै स्ट्रिक्टली हाम्रो चाहिँ नि सबै कर्मचारीले मैले भन्ने गरेको छु, यहाँको कुनै पनि बिरामीहरू यहाँबाट बाहिर लैइएको चाहिँ थाहा पाइयो भने र थाहा दिनेलाई मैले 10,000 रुपियाँ पुरस्कार, जसले चाहिँ नि त्यो बिरामी बाहिर आफ्नो क्लिनिकमा अथवा अस्पतालमा लिएर उपचार गर्छ त्यसलाई चाहिँ नि मैले भोलिपल्टै जागिरबाट निकाल्ने भनेर अस्थायी कर्मचारीलाई त्यो शुद्ध मैले चाहिँ नि बेला बेलामा मैले भन्ने गरेको छु।
देखेको सुनेको
यसकै लागि भन्दाखेरि जनताको भरोसा भनेको सरकारी अस्पताल नै हो, यसलाई हामीले उत्कृष्ट बिन्दुमा पुर्याउनै पर्छ। जनताले सेवा पाउने भनेको सरकारी अस्पतालमा जति बढी सेवा पाइन्छ त्यहाँभन्दा सेवा प्राइभेट अस्पतालमा हुनै सक्दैन। ए कोभिडकै बेलामा हेरौँ न, देशका हरेक अस्पतालहरू प्राइभेट अस्पतालले त गर्नै सक्नु भएन नि, आखिर सरकारी होइन, सरकारी अस्पतालले नै सबै चाहिँ धानेको अवस्था थियो।
बन्दै गर्नुभयो कतिले त सेवा बन्द गर्नुभयो।
अहिले मात्रै यो कोभिडमा सायद पैसा रहेछ बिरामीसँग, पैसावालाले मनग्गे पैसा तिर्दो रहेछन् भनेर प्राइभेट अस्पतालहरू यो सेन्टरहरूमा बल्ल अलिअलि झुरमुराएको अवस्था अहिले मात्रै देख्छौँ हामीले। त्यो भएको हुनाले आखिर चाहिँ बिरामीको भरोसा भनेको त सरकारी अस्पताल नै रहेछ। तर हामीले हाम्रो चाहना के छ त भन्दाखेरि यो सरकारी अस्पताललाई नेपालको कुनै पनि काठमाडौँमा हुने एकदमै ठुलै नम्बर 1 चाहिँ नि प्राइभेट अस्पतालभन्दा कमी चाहिँ नहोस् भनेर त्यो चाहिँ नि हामीले स्पिडमा चाहिँ अस्पताललाई अगाडि बढाउन दिनरात लागिरहेछौँ। त्यसै क्रममा गत एक महिनादेखि नै हामीले नयाँ भवनमा सम्पूर्ण सेवाहरू सुचारू गरेका छौँ। हिजोदेखि त तपाईँको कोभिडका बिरामीहरूलाई पुरानो चाहिँ नि भवनमा सिफ्ट गऱ्यौँ। आजबाट चाहिँ नि पुरै नन कोभिड बिरामीहरू नयाँ भवनमा हाम्रो एकदम ढुक्कका साथ सबै दाजुभाइ दिदीबहिनीहरू कर्णालीवासी, इभन हामी त अरू प्रदेशबाट पनि यहाँ चाहिँ उपचार गर्न आउनुहोस् भन्छौँ। किन भन्दाखेरि हामी 50भन्दा बढी चिकित्सक छौँ, त्यसमा चाहिँ 20जना 22जनाभन्दा बढी विशेषज्ञ चिकित्सकहरू छौँ। जस्तो मेडिसिनमै 3जना हुनुहुन्छ, अझ थपिँदै हुनुहुन्छ, सर्जरीमा 5जना हुनुहुन्छ डिपार्टमेन्टमा, ENTमा 2जना हुनुहुन्छ, डर्माटोलोजीमा 1जना हुनुहुन्छ, एनेस्थेसियामा 2जना हुनुहुन्छ, GP चाहिँ 2जना छौँ, अर्थोपेडिक डिपार्टमेन्टमा पनि 4-5 जना छौँ। भन्नाले चाहिँ न्युरो सर्जन चाहिँ आउनुभएको छ, जो चाहिँ राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान वीर अस्पतालमा काम गरेको लगभग हाम्रै भाइ सिनियर डाक्टर हो। त्यहाँको भए चाहिँ उहाँ डिपार्टमेन्ट चिफ हुने जस्तो डाक्टर हाम्रो प्रदेश अस्पतालमा अहिले काम गर्नको लागि विगत 1.5 महिनादेखि काम गर्न आउनुभएको छ। उहाँले कैयौँ चाहिँ नि न्युरो सर्जरीका हेड इन्जुरीका बिरामीहरूलाई टाउको खोलेर अपरेसन गरिसकेका पनि हामीले सामाजिक सञ्जालमा चाहिँ त्यो समाचार सुन्न पाएका छौँ। त्यस्तै गरेर उहाँले मार्फत अर्को चाहिँ एकजना डाक्टर साहब आउनुभएको छ चाहिँ विकास केसी भन्ने, उहाँले पनि ट्रमा सेन्टरमा काम गरेर यहीँ हाम्रोमा आएको 7-8 महिना भइसक्यो। उहाँले पनि स्पाइनको सर्जरी गर्नुहुन्छ, स्पाइन सर्जरी, त्यसपछि ट्रमाको चाहिँ अब यो के अरे हेड इन्जुरी केसहरू अब हाम्रा बिरामीले हाम्रै प्रदेशमा काठमाडौँको वीर अस्पतालमै लगभग हुन सक्ने किसिमको अपरेसनहरू लगभग अब हामी पनि यहाँ पनि गर्दैछौँ। जसले गर्दाखेरि यसको स्वरूप अझ चाहिँ विशाल चाहिँ हामीले गराउँदैछौँ। त्यस्ता डाक्टर साहबहरूलाई हामीले कसरी यहाँ रिटेन गर्ने भनेर त्यो अनुसारको प्लान गरिरहेका छौँ। र 24 घन्टा बिरामी हामी कहाँ आयो भने जतिसक्दो चाँडो कसरी छिटो छरितो चाहिँ सेवा दिने भनेर चाहिँ हामी चाहिँ लागिरहेका छौँ। त्यसको लागि सबैको सहयोग चाहिँ हामीलाई आवश्यक।
सहयोगको कुरा गरिहाल्नु डाक्टर साहब, जस्तो आम नागरिकहरूबाट प्रदेश अस्पतालको प्रमुखको नाताले चाहिँ अस्पताल परिवारका तर्फबाट अपेक्षा नागरिकबाट गर्ने कुरा चाहिँ के हो?
उहाँहरूको अपेक्षा भनेको त्यही हो। त्यसमा म एउटा
हजुरहरूले अस्पतालका तर्फबाट नागरिकसँग के अपेक्षा चाहिँ राख्नु भएको छ यो पेन्डेमिक पिरियडमा?
हामीले राखेको के त भन्दा अपेक्षा जसरी हामी चाहिँ लागिरहेका छौँ, हामी के का लागि, आफ्नो लागि भन्दा पनि बिरामी दाजुभाइ दिदीबहिनी कर्णाली प्रदेशका जो चाहिँ पिछडिएका चाहिँ हाम्रो भेग छ, यहाँ चाहिँ मृत्युदर धेरै छ, बाल मृत्युदर धेरै छ, कुपोषण धेरै छ, गरिबी धेरै छ। यस्ता बिरामीलाई घर जग्गा बेच्न नपरेर यही प्रदेश अस्पतालमा हामीले उपचार गर्न सकौँ। त्यसका लागि चाहिँ सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू ढुक्कसँग हाम्रै प्रदेश अस्पतालमा उपचार गर्न आउनुहोस्, अपरेसन गर्न आउनुहोस्, आइदिनुहोस् भन्ने हाम्रो चाहिँ चाहना त्यही नै छ।
ओके, अब अन्तिममा सेतो ड्रेस लगाएर बिरामीको छेउमा बसेर, अझ सेतो भन्दा पनि खास गरी यो बन्द PPE लगाएर घन्टौँसम्म त्यो सङ्क्रमितको छेउमा सङ्क्रमितको उपचार गरिरहनु भएकाहरूको उच्च सम्मान गर्दै उहाँका निम्ति पनि तपाईँको केही सुझाव छ भने?
त्यही हो, हाम्रो साथीहरूले एकदमै लगन भएर चाहिँ गर्नुभएको छ। प्यारामेडिक्स, स्टाफ नर्सदेखि लिएर विशेषज्ञ डाक्टरसम्मले पनि हामी अहिले चाहिँ नि सुरुमा त केही समयसम्म हाम्रोमा मेन पावर कम भएको हुनाले पुरै भित्र आइसोलेसन वार्डमै आइसियुमै स्ट्यान्ड बाई चाहिँ थिएनौँ। तर विगत 1-1.5 महिनादेखि हामी चाहिँ स्टाफ पनि हामी कहाँ पुग्ने मात्रामा भएदेखि हामीले 24 घन्टा चाहिँ नि कोही न कोही खाली नहुने गरी भित्रै आइसोलेसन वार्डमा, आइसियु वार्डहरूमा कोभिडका बिरामीहरूलाई सेवा चाहिँ एकदमै रुटिनली चाहिँ हामीले गरिरहेका छौँ। तर के छ त भन्दाखेरि दाजुभाइ दिदीबहिनीहरू अब सबैलाई त बचाउन सकिँदैन होइन, हामी पनि आखिर एक दिन त जानै पर्ने हो होइन। बचाउन सक्ने भए त हामीले आफ्नै साथीलाई पनि बचाउन सक्थ्यौँ नि होइन, त्यो त सकिँदो रहेछ। त्यो भए हुनाले हामी चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो बिरामी लिएर आउनुहुन्छ, जो आफन्तहरू हुनुहुन्छ, अब कोसिस गर्न सक्ने हामीले म्याक्सिमम् कोसिस चाहिँ गरिरहेकै हुन्छौँ। त्यो हुँदाहुँदै पनि केही त्यस्तो घटनाहरू घट्यो भने नराम्रो व्यवहार नगरिदिन हामी चाहिँ आग्रह गर्दछौँ। त्यो भए पनि हामीलाई पनि एउटा चाहिँ उच्च मनोबल बढ्छ, ओहो हामीले गर्दा गर्दै पनि भएन, बिरामीहरूले पनि हामीलाई राम्रो सहज रूपमा स्वीकार दिनुभयो भनेर हामीमा पनि अझ आत्मबल बढ्छ कि अझ हामीलाई मेहनत गर्ने अझ सेवाभाव अझ सबैमा बढ्छ। र त्यो भित्र ड्रेस लगाइसकेपछि, पिपी ड्रेस लगाएर भित्र गइसकेपछि कति उकुस मुकुस हुन्छ, कति चाहिँ नि तनाव हुन्छ, कति चाहिँ नि त्यो सास फेर्न गाह्रो हुन्छ भन्ने कुरो जसले चाहिँ त्यो हामीले पिपी लाएर भित्र चाहिँ ड्युटीमा खटिएका छौँ, कति तनाव हुन्छ त्यो हामीलाई नै थाहा छ। त्यो भावनाले आफूले त्यो ड्रेस लाएर 3-4 घन्टा 5-6 घन्टा बस्दाखेरि कस्तो अनुभव होला त्यो सबैले स्वीकार गरिदिनु भयो, अनुभव गरिदिनु भयो भने अनिको हाम्रो पीडा, हाम्रो दुःख हामीले चाहिँ नि गरेको सेवाका लागि रहेछ भन्ने कुरा त्यो सबैले बुझिदिनु भयो भने हामीलाई पनि काम गर्न अझ हौसला बढ्थ्यो भन्ने हामीलाई चाहिँ त्यही हामी चाहिँ अनुरोध त्यति नै हो।
र हाम्रा साथीहरूले जो खटिरहनु भएको छ सबै एकदमै धन्यवादका पात्र हुनुहुन्छ। यस्तो विषम परिस्थितिमा आफ्नो परिवार, आफ्नो चाहिँ नि ज्यान, आफ्ना साथीभाइहरू केही नभनेर आफ्नो चाहिँ ड्युटीमा तल्लीन हुनुहुन्छ। सबै साथीभाइहरू, हाम्रो स्टाफलाई म चाहिँ एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
नागरिकहरूले पनि सावधानी अपनाउनु पर्ने कुराहरूमा केही धारणा?
अवश्य पनि अब कमसेकम चाहिँ नि अब बिरामी कुरुवाहरू आइसोलेसन वार्डमै पनि अब सकभर चाहिँ नि भित्र नगइदिए हुन्थ्यो। त्यस्तै सिकिस्त बिरामी हुनुहुन्छ भने पनि मास्क लगाउने, एउटा भाइजर लगाउने, छिनछिनमा चाहिँ नि सेनिटाइजरले हातमा लगाउने अथवा सम्भव छ भने हात धुने, अलि प्रोटेक्टिभ अलि डिस्टेन्समा रहेर आइसोलेसन वार्डमा पनि जाने, तर बाहिर पनि लकडाउनको बेला छ, बिना काममा बाहिर ननिस्किने, मास्कको प्रयोग गर्ने, छिनछिनमा हात धुने। बिरामी हुनुहुन्छ भने साधारण ज्वरो छ भने आफै एउटा प्यारासिटामोल लिएर खाए पनि हुन्छ। अलि बढी भएको छ भने हाम्रो टेलिमेडिसिन सेवा छ, दुईवटा नम्बर छ, फेसबुकमा हामीले पठाएका छौँ, त्यसमा गर्ने। 20-200 नम्बर हाम्रो चाहिँ नि ल्यान्डलाइन छ, त्यसमा पनि गरेर के अरे हाम्रो चाहिँ टेलिमेडिसिनबाट 20-200बाट पनि सोधेर त्यो चाहिँ नि सेवा चाहिँ लिन सक्नुहुन्छ। र स्वस्थ खाना खाउँ, नआत्तिउँ, मानसिक रूपमा चाहिँ तनावमा चाहिँ नआउँ, समाजमा चाहिँ मिलेर बसौँ, अहिले धेरै भिडभाड नगरौँ, भोज भतेर नगरौँ, बिहा व्रतबन्ध चाहिँ नगरौँ, जसले गर्दाखेरि आखिर यो चाहिँ हावाबाटै फैलिने रोग हो, सबै भनिरहनै पर्दैन, सबै जनतालाई संसारभरि थाहा भइसक्यो कसरी सर्छ। त्यही हो कि हामीमा अनुशासनको अलिकति कमी छ, धैर्यताको कमी छ। यसमा चाहिँ नि अलिकति अनुशासनमा रहिदियौँ भने यो चाहिँ अरू धेरैलाई फैलिन चाहिँ नि नसक्ला, अथवा बेलैमा हामीले चाहिँ नि भ्याक्सिन लाउनु सबैले सक्यौँ भने र चाहिँ नि हाम्रो देश पनि कुनै दिन मास्क मुक्त होस्, कोरोना मुक्त होस् भन्ने हाम्रो चाहना छ। सबैले त्यो सहयोग गर्नुभयो भने एक दिन त्यो मिसनमा हामी अवश्य पनि पुग्छौँ।
हुन्छ, यो प्रदेश अस्पताल खास गरी कोभिडबाट एउटा पीडाबाट गुज्रिसकेको अस्पताल हो। आफ्नो एउटा परिवारको सदस्य प्रदेश अस्पतालले पनि गुमाएको छ। थुप्रै स्वास्थ्यकर्मीहरू क्रियाशील भएर लागिरहनु भएको छ। यहाँको नेतृत्वमा प्रदेश अस्पतालमा सङ्क्रमितहरूको उपचार प्रभावकारी रूपमा भइरहेकै छ। धेरै मान्छेहरू डिस्चार्ज भएर निस्किनुभएका समाचारहरू हामीले पढ्न पाइराखेका छौँ। यहाँको सेवाको उच्च सम्मान गर्दै यो समयका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई पनि हाम्रो कर्णाली प्रदेश अस्पतालको बारेमा, हाम्रा अस्पतालमा दिएका सुविधाहरूको बारेमा, नयाँ भवनमा हामीले सेवा सुचारू नन कोभिडका बिरामीलाई सबै खुलमखुल्ला गरेको अवस्थाको बारेमा, पुरानो बिल्डिङमा कोभिडका बिरामीलाई हामीले सेवा निरन्तर दिइरहेको बारेमा र यो प्रदेशकै मुख्य अस्पताल जहाँ चाहिँ सम्पूर्ण कोभिडका बिरामीहरू उपचार गर्ने थलो यही हो, यो राजधानी पनि हो, यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रा पनि भावनाहरू हाम्रा चाहिँ अस्पतालको तर्फबाट मलाई चाहिँ बोल्न दिन भयो यो प्रोग्राममा र यी कुराहरू दाजुभाइ दिदीबहिनी समक्ष पुर्याउनलाई सहयोग गर्नुभयो। यहाँहरूको टेलिभिजनमा लगायत यहाँहरू साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
दर्शक महानुभावहरू, आजको अङ्कमा हामीले कर्णाली प्रदेश अस्पतालका निर्देशक प्राध्यापक डाक्टर डम्मर खड्कासँग कुराकानी गऱ्यौँ। कोभिड नियन्त्रणमा उहाँहरूले गरिरहनु भएको यो कार्य उच्च प्रशंसनीय छ। यी सङ्कटका सारथीहरूलाई उच्च सम्मान। आजको अङ्क यहीँनिर बिट मार्छौँ, अर्को अङ्कमा फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।